कारणबाट पनि आज यहाँको बिचमा यसरी भेट्ने, आफ्नो कम्पनी इन्डस्ट्रीको कुराहरू राख्ने जुन चाहिँ एउटा अवसर प्राप्त भएको छ। म सम्पूर्ण चाहिँ हाम्रो पत्रकार मित्रहरूलाई, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई आफ्नो अमूल्य समय दिएर आजको यस हाम्रो छोटो भेटघाटको समयमा यहाँले दिनुभएको यो अमूल्य समयको लागि पनि म कम्पनीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र म कम्पनीको भन्दा पनि पहिला समग्र एउटा इन्डस्ट्रीको विषयमा यहाँलाई सार संक्षेपमा राख्ने अनुमति चाहिँ 78 आजभन्दा लगभग 80 वर्ष अगाडि चाहिँ अमेरिकाबाट सुरु भयो र त्यहाँको फेडरल लले यसलाई मोनिटर गभर्न, जसले 120 भन्दा बढी देशमा आफ्ना उत्पादनहरूलाई बिक्री वितरण र नेपालमा पनि विगतमा यस्तै यस्तै खालका अभ्यासहरू भए र हामी पनि यसमा चाहिँ विभिन्न अरू व्यावसायिक चाहिँ पेसामा हुँदा हुँदै पनि यो विषय हामीले इन्टरनेसनली पनि हेर्दाखेरि यो भित्र धेरै राम्रा पक्षहरू छन् र यसलाई नेपालमा पनि यसलाई स्थापित गर्न सक्यो भने दुई चारवटा कुराहरू चाहिँ यसले दिन सक्दो रहेछ। र एउटा युवा उद्यमशीलताको कुराहरू दिन सक्छ, एउटा चाहिँ नेपालको कच्चा पदार्थहरूलाई फिनिस्ड फुडमा रूपान्तरण गरेर स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने, खपत गर्ने, हेल्थ अवेरनेसको कुराहरू गर्ने, मान्छेलाई सचेत बनाउने यो कामहरू गर्न सक्छ भने हामीले चाहिँ किन नेपालमा सुरु नगर्ने भनेर चाहिँ हामीले जमर्को गऱ्यौँ। र सुरु गर्ने क्रममा चाहिँ यो कानुन रहे अनुसार चाहिँ नेपालमा पनि हामीले पहिला यसलाई कानुन बनाउनु त भनेर हामीले चाहिँ सम्बन्धित निकायहरूलाई झकझक्यायौँ। र मलाई लाग्छ तपाईँको यो राजधानी दैनिकदेखि कान्तिपुरदेखि त्यति बेला पनि तपाईँको नेसनल चाहिँ मिडियाहरूले पनि होइन, नेपाल टेलिभिजनदेखि सबैले यसलाई कानुन बनाउनुपर्छ, यो यो देशमा यस्तो छ भनेर विभिन्न इन्टरेक्सनहरू होइन, उहाँहरूसँगको एउटा सामीप्यताले गर्दाखेरि चाहिँ यो कानुन बन्ने क्रममा गयो। र 2074 सालमा चाहिँ यो प्रत्यक्ष बिक्री नियमन तथा व्यवस्थापन गर्न बनेको ऐन भनेर चाहिँ 74 सालमा आयो। फेरि यसलाई नियमावली बनाउँदाखेरि 2076मा यसको नियमावली बन्यो। अझ यसलाई पनि एकदमै व्यवस्थित गर्नको लागि, अझ पर्टिकुलर बनाउनुको लागि चाहिँ भनेर 2078मा चाहिँ निर्देशिका पनि आयो। र यसरी ऐन, नियमावली र निर्देशिकाको अधीनमा र समय समयमा चाहिँ वाणिज्य विभाग जो हाम्रो नियामक निकाय छ, जसले हामीलाई चाहिँ इजाजत प्रदान गरिरहेको छ, त्यो वाणिज्य विभागले पनि बेला बेलामा हामीलाई अनुगमन गरेर निर्देशन पनि दिने गरेको छ। र हामीले ऐन नियमावली अनुसार चाहिँ हामी दर्ता भएदेखि आजको दिनसम्म हामीले हेऱ्यौँ भने हरेक 3-3 महिनामा चाहिँ हामी वाणिज्य विभागलाई नियमित प्रतिवेदन दिने गर्छौँ। त्यो 3-3 महिनाको हाम्रो नियमित प्रतिवेदनमा चाहिँ के के कुरा आउँछ भन्दाखेरि हामीले कति मूल्यमा सामान खरिद गऱ्यौँ, कुन चाहिँ निकायमा हाम्रा उत्पादनहरू दर्ता छन्, हामीले उत्पादन गर्ने वस्तुहरूको गुणस्तरको प्रतिबद्धता के छ, सुनिश्चितता के छ, त्यसलाई थर्ड पार्टी ल्याब टेस्टहरू गरेको छ कि छैन, यी सबै कुराहरूको डकुमेन्टेसन चाहिँ हामीले 3-3 महिनामा वाणिज्य विभागमा गर्ने गरेका छौँ। र हामीले कुन कुन एरियामा कति बेच्यौँ र कुन कुन हाम्रा वितरकहरू चाहिँ सम्झौता फर्म भरेर हाम्रो ऐनको दफा 14 अनुसार सम्झौता भरेर चाहिँ हाम्रो कम्पनीमा आबद्ध हुनुभयो र उहाँहरूले कुन कुन एक्टिभिटिजहरू चाहिँ फिल्डमा गरिराख्नु भएको छ, यो सबै सार संक्षेपमा नियमावलीको अनुसूचीमा व्यवस्था भए अनुसार हामीले त्यो प्रतिवेदन चाहिँ वाणिज्य विभागले हामी हरेक 3-3 महिनामा बुझाउँछौँ। त्यसपछि हामी इन्ड अफ the year, जहिले हाम्रो चाहिँ यो इयर कम्प्लिट हुन्छ, आर्थिक वर्ष समाप्त हुन्छ, आर्थिक वर्ष समाप्त भइसके पछाडि अनि हामीले उहाँहरूलाई हाम्रो वार्षिक प्रतिवेदन, वर्षभरिको हाम्रो अडिट, हामीले कति ट्याक्स तिर्यौँ, कुन कुन एक्टिभिटिजहरू गऱ्यौँ, हामीले स्वदेशी उत्पादनको कति प्रतिशत चाहिँ वृद्धि गऱ्यौँ, कति उत्पादन खपत गऱ्यौँ, होइन, आयातित वस्तुहरूलाई हामीले कति बजारीकरण गऱ्यौँ, यी समग्रमा हाम्रो सार संक्षेप रिपोर्टहरू चाहिँ हामीले फेरि वाणिज्य विभागमा पेस गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी हरेक हाम्रो जति पनि आउटलेटबाट सामानहरू चाहिँ हाम्रो एक्जिट हुन्छ, विथआउट भ्याट बिल हाम्रो एउटा पनि सामान हाम्रो चाहिँ बिना भ्याट बिल हामीले सामान बेच्दै बेच्दैनौँ, बेच्नु पनि मिल्दैन। र आज ग्लोबल ओरिज नेपालले प्रयोग गरिरहेको जुन तपाईँको सफ्टवेयर छ, बिलिङ सफ्टवेयर, यो चाहिँ तपाईँको हाम्रो अनलाइन बेसमा लिएको छौँ र हाम्रो बालाजुको कर कार्यालयबाट हामीले देवानदेखि नै अनुमति लिएर हामीले तपाईँको चाहिँ यो सफ्टवेयर चलाइराखेका छौँ। र आज चाहिँ कर कार्यालय बालाजुले हेर्न चाह्यो भने उनीहरूले जतिखेर पनि तपाईँको हाम्रो युजर आइडी र पासवर्ड खोलेर उहाँहरूले हेर्न सक्नुहुन्छ। यसरी हाम्रो कम्पनी चाहिँ एउटा फर्मेटमा चलिरहेको छ। र विश्व इतिहासमा पनि अहिले चाहिँ धेरै राम्रो राम्रो कम्पनीहरू छन्। मलेसिया जस्तो देशमा पनि अहिले 1400 भन्दा बढी कम्पनीहरूले काम गरिराखेको छ, थाइल्यान्डमा पनि काम गरिराखेको छ, साउथ एसिया रिजनमा स्पेसल्ली राम्रो ढङ्गले यो फस्टाएको छ र युरोप अमेरिकामा त पहिलादेखि नै थियो। र भर्खरै तपाईँको इन्डियामा पनि चाहिँ यो नयाँ गभर्मेन्ट आइसके पछाडि चाहिँ प्रधानमन्त्रीसँग स्वरोजगार कार्यक्रम भनेर डाइरेक्ट सेलिङलाई चाहिँ अझ बढी व्यवस्थित गरेको होइन, र प्रधानमन्त्रीको स्वरोजगारसँगै जोडेर प्रत्यक्ष रोजगारी सिर्जना गर्ने सम्भावना बोकेको इन्डस्ट्री रहेछ भनेर उहाँहरूलाई अझ पर्टिकुलर व्यवस्था गर्ने काम पनि गरिराख्नु भएको छ। र नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो कम्पनीले चाहिँ 2077 असार 29 गते चाहिँ हामीले इजाजत पायौँ।
अहिले नेपालमा हामीसँगै 7वटा कम्पनीले एकचोटि पायो र 7वटा कम्पनीले चाहिँ एकचोटि इजाजत पाइसके पछाडि फेरि पनि के आवाज उठ्यो भन्दाखेरि, होइन, यो इजाजत दिँदाखेरि चाहिँ व्यवसायहरूले मिलेर गरे, यो भित्र तपाईँको चाहिँ एकचोटि फेरि एकचोटि हेर्नुपर्छ, यो दिने प्रक्रियाहरू मिलेको छ कि छैन, यसलाई चाहिँ स्पष्टीकरण लिनुपर्छ भनेर संसदीय समिति तत्कालीन त्यति बेलाको चाहिँ संसदीय समितिमा यो उपभोक्ता वाणिज्य चाहिँ एउटा उपभोक्ता समिति छ त्यहाँ, त्यो उपभोक्ता संसदीय समितिले चाहिँ इजाजत दिने प्रक्रियालाई रोकेर जति कम्पनीलाई इजाजत दिएको छ त्यो इजाजत दिएको कम्पनीहरूलाई चाहिँ सबै फाइलहरू संसदीय समितिमा झिकाएर हामीहरूसँग चाहिँ यसै गरी वान टु वान इन्टरेक्सन हुने गर्ने काम पनि भयो।
हजुर। मिटिङमा छु अहिले। एउटा मिटिङमा छु। के रहेछ मोबाइल?
हामी चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा उपस्थित पनि भयौँ, वान टु वान हामीले इन्टरेक्सन पनि गऱ्यौँ। हामीले गरिरहेको सबै गतिविधिदेखि लिएर हाम्रा दर्ता प्रक्रियाका जति पनि हाम्रा चाहिँ डकुमेन्टेसनहरू छ हामीले त्यो संसदीय समितिमा हामीले प्रस्तुत गऱ्यौँ। र संसदीय समितिले चाहिँ फेरि अर्को चाहिँ त्यसलाई अझ बढी चाहिँ अध्ययन गर्ने भनेर स्पेसल टास्क टिम पनि बनायो र हाम्रो चाहिँ तत्कालीन माननीय सुप्रसाद पाण्डेको नेतृत्वमा चाहिँ एउटा 5 सदस्यीय चाहिँ एउटा स्पेसल टास्क टिम पनि बन्यो र त्यो टास्क टिमले चाहिँ लगभग 3 महिना लगाएर चाहिँ एउटा फाइनल कन्क्लुजन पनि दियो, निष्कर्ष पनि दिनुभयो प्रतिवेदन। र त्यो प्रतिवेदनमा चाहिँ यो इन्टरनेसनली पनि यसरी चलेको र अझ चाहिँ निर्देशिका बन्दाखेरि चाहिँ यो विषयहरूलाई समावेश गरेर निर्देशिका बनायो भने अझ यसले चाहिँ अझ राम्रो चाहिँ स्पेस पाउँछ, यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने आशयको चाहिँ त्यो प्रतिवेदन पनि सम्बन्धित मन्त्रालयले चाहिँ दिएको छ। र त्यस पछाडि फेरि इजाजत दिने क्रम सुचारू भयो र इजाजत दिने क्रम सुचारू हुँदाखेरि आजको दिनसम्म 15वटा कम्पनीले प्रत्यक्ष बिक्री गर्नको लागि इजाजत पाएको छ र दर्जनौँ कम्पनीहरू अहिले लाइनमा छन्। र अस्ति बिचमा चाहिँ डिसी साहबको अलिकति भ्याकेन्ट थियो, वाणिज्य विभागमा डिसी साहब हुनुहुन्थेन र हिजो अस्तिदेखि मात्रै आउनु भएको छ र उहाँ आइसके पछाडि मलाई लाग्छ अब फेरि दर्जनौँ कम्पनीहरू जो पाइपलाइनमा छन् उहाँहरूले पनि इजाजत पाएर फिल्डमा काम गर्ने तयारीमा हुनुहुन्छ। त्यो समग्रमा नेपालमा लगभग 30वटा भन्दा बढी कम्पनी चाहिँ यो डाइरेक्ट सेलिङ मार्फत आफ्नो व्यवसाय सुरु गर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ र हामीले पनि चाहिँ 2 वर्ष पुरा गरेर हामी तेस्रो वर्षमा कारोबारको क्रममा छौँ। र हाम्रो कम्पनीले चाहिँ अहिले कारोबार गर्दाखेरि चाहिँ हाम्रो हेड अफिस बालाजुमा छ, कामरूपा 16 बालाजुमा हामीले दर्ता गरेका छौँ। नयाँ बजारमा हाम्रो केन्द्रीय कार्यालय छ र हामीले बिक्री कक्षहरू आज नेपालभरिमा 30वटा जति बिक्री कक्ष हामीले सञ्चालनमा राखेका छौँ। त्यो मध्येमा हाम्रो बिर्तामोड, दमक, इटोरी, उर्लाबारी यो सबै यो क्षेत्रमा पर्छन्। र यो हामीले बिक्री कक्षलाई स्थापित गर्दाखेरि पनि यहाँको स्थानीय ऐन अनुसार स्थानीय निकायमा दर्ता भइसके पछाडि हामीले वाणिज्य विभागबाट स्वीकृति लिइसके पछाडि हामीले यो क्षेत्रमा चाहिँ बिक्री कक्ष राख्दैछौँ भनेर हामीले वाणिज्य विभागमा अनुमति लिनुपर्छ र वाणिज्य विभागको अनुमति पाइसकेपछि फेरि हामी हाम्रो कर कार्यालय जहाँ हाम्रो हेड अफिस छ बालाजुमा, त्यो कर कार्यालयमा गएर फेरि अनुमति लिएर हामीले फलाना ठाउँमा पनि कारोबार सुरु गर्दैछौँ भनेर जानकारी दिएर उहाँहरूको अनुमति लिए पछाडि मात्रै हाम्रो बिक्री कक्षहरू चाहिँ सञ्चालन हुन्छ। यसरी हाम्रो 30वटा बिक्री कक्षहरू अहिले सञ्चालनमा छन् र हाम्रो कम्पनीले व्यापार सुरु गर्दाखेरि 24वटा सामानबाट हामीले कारोबार सुरु गरेका थियौँ र हाम्रो उपभोक्ताहरूको आवश्यकता, उहाँहरूको चाहिँ माग अनुसार र उहाँहरूको सन्तुष्टिको आधारमा, उहाँहरूको आवश्यकताको आधारमा हामीले उत्पादनलाई बढाउँदै जाने क्रममा अहिले हामीसँग 50वटा चाहिँ भेराइटीका उत्पादनहरू छन्, जसमा हामी 12वटा सप्लिमेन्ट मात्रै आयात गर्छौँ र त्यो 12वटा सप्लिमेन्ट पनि नेपालमा सप्लिमेन्ट उत्पादन गर्ने चाहिँ कम्पनीहरू कम छन्। अहिले हामीले एउटा कम्पनी मार्फत चाहिँ नेपालमै 5वटा सप्लिमेन्ट उत्पादन गरिरहेका छौँ र नेपालमा त्यो खालको पूर्वाधारहरू विकास हुने, नीति नियमहरू चाहिँ बढ्ने भन्ने बित्तिकै हामीले फेरि आफ्नै तपाईँको चाहिँ इन्टरनेसनल टेक्नोलोजी फ्रेन्चाइज गरेर एफडिआई मार्फत चाहिँ जुन कम्पनीको सामान हामीले यहाँ बजारमा बेचिरहेका छौँ त्यही कम्पनीको वैदेशिक लगानी अन्तर्गत चाहिँ लगानी भित्र्याएर नेपालमै हामीले चाहिँ उत्पादन गर्ने भन्ने सोच पनि हामीले राखिसकेका छौँ। र त्यसको लागि हामीले पूर्वमा एक दुई ठाउँमा हामीले जग्गा सग्गा पनि हेरिसकेका छौँ, पूर्वाधार बनाउन के कस्तो छ भनेर हामीले चाहिँ तपाईँको प्रारम्भिक अध्ययनहरू हामीले गरिसकेका छौँ र वाणिज्य विभागले हामीलाई चाहिँ एक खालको चाहिँ यसलाई फुल फेजमा इम्प्लिमेन्टेसन गर्ने बित्तिकै हामी त्यो लगानी गर्न पनि तयार छौँ। र हर्बल कस्मेटिकको क्षेत्रमा चाहिँ अहिले हाम्रो आफ्नै पनि उद्योग छ, जस्तो भरतपुर महानगरपालिका चितवनमा चाहिँ एउटा हाम्रो उद्योग छ, एउटा उद्योग काठमाडौँमै छ र यो 3-4वटा हाम्रो चाहिँ सप्लायरहरू मार्फत हामीले जुन फर्मुलेसन गर्छौँ र जुन हामीले यो खालको चाहिँ प्रडक्टहरू हामीलाई चाहियो भनेर हामीले त्यो प्रडक्टहरूको डिस्क्रिप्सन उहाँलाई दिइसके पछाडि उहाँहरूसँग सहकार्य गरेर चाहिँ हामीले उत्पादनहरू निकाल्छौँ।
र अहिले हामीसँग चाहिँ हर्बल कस्मेटिक दैनिक प्रयोगमा आउने जस्तो यो फ्लोर क्लिनरहरू होइन, यो लुगा धुने तपाईँको चाहिँ हाम्रो लिक्विड वासहरू, ह्यान्ड वासहरू होइन, यो हामीले चाहिँ डिसवासहरू, यो खालको प्रडक्टहरू हामीले निकालेका छौँ भने नेपालमा भर्खरै यो कफीको जुन तपाईँको सम्भावना छ त्यो कफीलाई पनि हामीले चाहिँ बजारमा ल्याउने जमर्को गरेका छौँ। अर्ग्यानिक ग्रिन टीलाई पनि हामीले एकदमै सुलभ प्राइसमा हामीले ग्रिन टीलाई पनि इन्ट्रोड्युस गरेका छौँ। र हामी जुन जुन क्षेत्रमा जुन जुन खालको उत्पादनहरू चाहिँ हामी पाउँछौँ त्यो उत्पादनहरूलाई हाम्रो चाहिँ यो वेबसाइट तपाईँको माध्यम मार्फत हामी त्यसलाई बिक्री गर्नको लागि तयार छौँ। र यही क्रममा हामी कुनै पश्चिमका व्यापारीहरूसँग पनि मिलेर पश्चिमका केही सामानहरूलाई पनि हामीले हालिराखेका छौँ र पूर्वको पनि त्यस्तो सामानहरू चाहिँ उत्कृष्ट सामानहरूले बजार पाइरहेको छैन भने त्यस्तो सामानहरूलाई पनि लिएर हाम्रो चेन मार्फत चाहिँ हामी बजारीकरण गर्न सक्ने गरी चाहिँ हामी अगाडि आएका छौँ। र अहिले हामी 50वटा हाराहारीको उत्पादनहरू चाहिँ बजारीकरण गरिरहेका छौँ। र अहिले बजारमा भइरहेको चाहिँ जुन खालको हाम्रो एउटा बजारीकरणको एउटा अभ्यास छ, त्यो अभ्यास चाहिँ नयाँ भएको हुनाले अलिक अभ्यस्त भइसकेको छैन र इन्टरनेसनली हेऱ्यो भने चाहिँ यो अलरेडी इस्टाब्लिस छ। तर नेपालको क्रममा चाहिँ हामी जुन एउटा बजार चाहिँ सप्लाई चेनबाट ती खालका सामानहरू हामीले प्राप्त गर्छौँ र जुन तरिकाले डाइरेक्ट सेलिङले सामानहरू सप्लाई गर्छ त्यसको बिचमा थोरै चाहिँ भिन्नताहरू छन्। यही नै डाइरेक्ट सेलिङको विशेषता हो। त्यो भिन्नताहरू एडजस्ट हुने क्रममा, सामाजिकीकरण हुने क्रममा चाहिँ केही कन्ट्रोभर्सीहरू पनि आउँछन् र त्यही कन्ट्रोभर्सीहरूलाई चाहिँ अब कसरी इन्टरप्रेसन गर्ने भन्ने चाहिँ रहन्छ होइन। यहाँहरूले एउटा ढङ्गले इन्टरप्रेसन गर्नु होला, गभर्मेन्ट साइडले एउटा।